आफ्नो स्वार्थ त्याग्नुपर्छ यति बेला हामीले। तपाईँहरूलाई सबभन्दा ठुलो अनित थापा जिटिएमा छ भनेर चिन्ता त्यो पनि छोड्दै त मैले, छोड्दे, छोड्ने दम छ मेरोमा, छोड्दे मैले। अब हाम्रो जातीय मुद्दापट्टि लाग्नु छ, हामी सबै एकता भएर। म हेर्नुहोस् यति बेला हाम्रो गोर्खाको एउटा आवाज हुनुपर्छ, एउटा आवाज। पार्टी भन्दा पनि जाति ठुलो भन्ने छ नि। अब सही समय यति बेला उम्क्यो उम्क्यो। हेर्नुहोस्, मैले अर्को लिडरलाई दोष दिएर, मैले अर्को लिडरलाई दोष दिएर, यो दोष दिने बेला होइन, दोष दिने बेला होइन यो। अब एउटा आवाज हुने बेला आएको छ, एउटा आवाज हेर्नुहोस्। र यो आवाज यति बेला पनि हामी एउटा भएनौँ भने नि जिन्दगीमा कहिले केही हुँदैन। यो एउटा ठुलो मौका हो। दिनेलाई पनि अब्लिगेसन छ, उहाँले दिन्छु भनेको छ, अहिलेसम्म दिन्न भनेको छैन। तर माग्नेले के के माग्दैछ माग्दैछ, दिने कन्फ्युज भइसक्यो यहाँ हेर्नुहोस्। तर माग्ने त एउटै हो नि त, हाम्रो जातीय मुद्दा सबलाई याद छ नि त, हाम्रो मुद्दा के हो भन्नु सबैलाई याद छ हेर्नुहोस्। तर माग्ने कमी छ। त्यहाँदेखि माग्नेहरू चाहिँ एउटा आवाज भयो भने सबैलाई त्यो आवाजमा बुलन्द हुन्छ हेर्नुहोस्। म त हेर्नुहोस् जे भन्छु त्यो गर्छु, म जे भन्छु नि त्यो गर्छु। जति बेला जस्तो अवस्था थियो त्यति बेला पाउँदै पाउँदैन थियो हेर्नुहोस्। त्यति बेला बीजेपी सरकारले नै स्टेटमा हामी आएर मात्रै केही हुन्छ भनेपछि यहाँ पहाडको झमेला रोक्नु थियो हामीलाई। र त्यति बेला त्यस्तो अवस्थामा पनि मैले पहाडको झमेला साम्य गरेँ। हामी कहिले पनि गोर्खाल्यान्डको विरोधी थिएनौँ हेर्नुहोस्। गोर्खाल्यान्डलाई त जेल गएको पो त, कसै गोर्खा पनि हुँदैन गोर्खाल्यान्डको विरोधी हेर्नुहोस्, कुनै गोर्खा पनि हुँदैन। हो, यो पोलिटिकल पर्सेप्सन होला, पोलिटिकल पर्सेप्सन होला, तर कोही पनि गोर्खा गोर्खाल्यान्डको विरुद्ध लु आउनुहोस् न त, एउटा आवाज बनाऊ भन्दैछु त मैले, एउटा आवाज भनौँ न। यो समय पक्का अनुकूल छ यति बेला, समय यति बेला पक्का अनुकूल छ। यति बेला एउटाले अरूलाई धुने बेला होइन। हामी लिडरहरूको आफ्नो स्वार्थको लागि गर्नु हुँदैन काम। मैले त त्याग्दै त स्वार्थ, तिमीहरूलाई साह्रै परेर अनित थापा जिटिए चिफ छ पछि लागेको होला, छोड्दाखेरि पनि धर छैन हौ यार। अब म अहिले जिटिए चिफ रिजाइन गरेर पाइलट पाउँदै पाउँदिनँ भन्नुहोस् त, स्कर्ट पाउँदै कि पाउँदिनँ ल भन्नुहोस्। अन्त म चाहिँ जिटिए चिफको रिजाइन सबलाई घर घरमा बाँडी हिँड्नु, दिने ठाउँमा दिनुपर्छ। बुझाइसकेँ मैले, बुझ न, बुझाएर म त्यहाँबाट निक्लिएर त मेरो पाइलट स्कर्ट हामीले बुझाइदिएको। यो प्रवृत्ति हाम्रो, यो प्रवृत्ति त्याग्नुपर्छ हेर्नुहोस्, यो प्रवृत्ति त्याग्नुपर्छ हेर्नुहोस्। यति बेला हामीले नपाएको नि, हाम्रो उम्केको नि, यही कारण इगो घमण्ड। किन अहिले भनेको यहाँनिर हेर्नुहोस्, मान्नुहोस् नमान्नुहोस्, हामीले इगोले त्यागेर मैले भनेको यहाँको हाम्रो आवाज चाहिँ एमपीले मात्रै लानु सक्छ नि त, फ्याक्ट हो कि होइन भन्नुहोस् त लु। अहिले हाम्रो आवाज चाहिँ कसले लान्छ भने दिल्लीमा म गएर मेरो कुरा सुन्छ, अरू लिडरहरू गएर कुरा सुन्छ, तर यो आवाज पुऱ्याउने त एमपी मात्रै हो नि त। राजु विष्ट उसले त जिम्मेवारी साथ भनेको नि त भोट माग्दाखेरि पनि, र अहिले पनि उसले भन्दैछ नि त गर्छु भनेर। अन्त गर्छु भन्ने मान्छेलाई चाहिँ गर नभनेर उसलाई उसको साथमा छु नभनेर चाहिँ फेरि अर्को नगर्ने, हनुमान हुँदा हुँदै बाँदरलाई पक्रेर हुन्छ लु भन्नुहोस् त, हनुमान हुँदा हुँदा बाँदरलाई पक्रेर हुन्छ हामीले। त्यही कारण मैले हेर्नुहोस्, म त हेर्नुहोस् जे पनि भन्छु नि, त्यो लुकाइ फिकाइ छैन मेरो भन्ने। हिजो पनि भने त मैले, हिजो जिटिए चलाउँदा स्टेट एक्टमा बनाएको सब्जेक्ट हो, रोशन गिरीज्यूहरूले साइन गरेको सब्जेक्ट म्याटर हो, या तपाईँलाई याद छ? अन्त स्टेट एक्टमा भनेपछि स्टेटसँग मिल्नु परेन, त्यति बेला गोर्खाल्यान्डको कुरै थिएन, सम्भावनै थिएन, डबल इन्जिन सरकार पनि थिएन। तर अहिले त सम्भावना छ नि त, अहिले सम्भावना छ। र सम्भावना भएपछि मैले कुर्सी त्याग्नुपर्छ भने त्याग देखाइदिएँ त, देखाइदिएँ त मैले, हाम्रो सभासदहरूले पनि देखाइदियो त्याग। अहिले हाम्रो समय हो, हाम्रो एउटा आवाज हुनुपर्छ, एउटा आवाज। यति बेला एउटाले कोर्ने, अर्कोले कोर्ने, एउटाले होला, हाम्रो इगो थियो होला, हिजोको दिनमा के भयो होला, that is different. आफ्नो स्वार्थ त्याग्नुपर्छ यति बेला हामीले। तपाईँहरूलाई सबभन्दा ठुलो अनित थापा जिटिएमा छ भनेर चिन्ता त्यो पनि छोड्दै त मैले, छोड्दे, छोड्ने दम छ मेरोमा, छोड्दे मैले। यसपालि उम्क्यो भने नि सधैँभरि उम्किन्छ, सधैँभरि उम्किन्छ। हेर्नुहोस्, यसपालि पनि हाम्रो जातिको मुद्दा उम्क्यो भने नि सधैँ, किनभने दिने दुईटै ठाउँमा रेडी छ, तर माग्ने छिल्लीबिली हुँदैन, माग्ने चाहिँ छिल्लीबिली हुँदैन। माग्ने हाम्रो सभासदहरू कुर्सीमा रुँगेर बस्छु भनेर हुँदैन। अब यति बेला समयमा यो सबै कुरो चाँजो मिलेको बेलामा मैले त्याग्नुपर्ने, मैले गर्ने सब कुरा गरिसकेँ मुई। अब हामी यो कुरो गाउँ गाउँ समाज समाजमा हामी अवेर गर्दै जानुपर्छ। हेर्नुहोस्, हाम्रो एकता यति बेला नितान्त आवश्यक छ। पार्टी भन्दा जाति ठुलो भन्ने एउटा स्लोगन थियो नि, अब समय आएको छ। पार्टी भन्दा जाति ठुलो भन्ने समय स्लोगन थियो, अब समय आएको छ। यो स्लोगन लिएर हामी गाउँ घरमा जानुपर्छ। यति बेला झन्डा भन्दा पनि ठुलो हाम्रो मुद्दा हो, झन्डा भन्दा पनि ठुलो जातिको लडाइँ हो। हेर्नुहोस्, सङ्गठन हुँदै गर्छ, हामी होला, जब हाम्रो मुद्दा फत्ते हुन्छ फेरि हामी अगाडि बढेर हाम्रो पार्टी त्यति बेला दह्रो बनाउला, त्यति बेला अर्कै हुन्छ हाम्रो, त्यति बेला आफ्नो आफ्नो हुन्छ पोलिटिकल पार्टीहरू जहाँ पनि। तर अहिले घरि चाहिँ बीजेपी पार्टीको स्लोगन चाहिँ पार्टी भन्दा जाति ठुलै भनेर अगाडि जानुपर्छ। हेर्नुहोस्, यो जातिको मुद्दाको लडाइँ हो। अब हामी एउटा आवाज हुनुपर्छ, पहाडभरिको एउटा आवाज हुनुपर्छ। लिडरहरूको इगो त्यागेर एक अर्कालाई ट्रोल गर्नु छोडेर एक अर्का एउटा मञ्चमा उभिने प्रयास गर्नुपर्छ। सबैको मुद्दा त्यही त हो, हाम्रो जातिको सुरक्षा, जातिको मुद्दा सबै एउटै हो, जातीय मुद्दा। यो मुद्दाको लागि हामी सबै एउटा ठाउँमा एक हुद्दा हुनुपर्छ। यो एउटा हुद्दा भयो भने एमपीलाई पनि उसलाई विश्वास हुन्छ कि यो पालि उसलाई पनि विश्वास पनि हुन्छ, प्रेसर पनि हुन्छ।